यही हो, बच्चालाई मार्ने तपाईँको डिसिप्लिन यही हो। आफू चाहिँ बच्चाहरूलाई मार्ने, गोली हान्ने, आदेश दिने। अनि किन हेरे मलाई? बच्चाहरूलाई तिमीले देऊ आदेश, अघि थिच्न मार्न खोजेको होइन तिमीले।
हाम्रो चाहिँ माग होइन, गर्नुपर्छ निर्वाचन हो, तर अर्थपूर्ण।
किन हेर्नु पाइने? मैले हेरेको छु। के मार्न पाइने हो? यो गोली लगाएको मान्छेलाई मारेको अघि तपाईँको डिसिप्लिन यही हो, बच्चालाई मार्ने तपाईँको डिसिप्लिन यही हो। आफू चाहिँ बच्चाहरूलाई मार्ने, गोली हान्ने, आदेश दिने। अनि किन हेरे मलाई? बच्चाहरूलाई तिमीले देऊ आदेश, अघि थिच्न मार्न खोजेको होइन तिमीले।
हेरिन्छ त, के हेरेर त के गर्नु त?
हेरिन्छ। हिँडेर जबरजस्ती ठगालेको छ,
छोडिदिनु। हामीले केही
जबरजस्ती धकालेको डिएसपीहरूको कन्ट्रोलमा यो सबै हुन्छ। यो जानी जानी जबरजस्ती धकाल्न खोज्छ।
त्यहाँ देख्न सक्नुहुनेछ मिराज ढुङ्गानाहरूको यो टोली फर्किएको छ सिंहदरबार छिर्न नदिएपछि। उहाँहरू
हाम्रो चाहिँ माग होइन, गर्नुपर्छ निर्वाचन हो, तर अर्थपूर्ण।
किन हेर्नु पाइने? मैले हेरेको छु। के मार्न पाइने हो? यो गोली लगाएको मान्छेलाई मारेको अघि तपाईँको डिसिप्लिन यही हो, बच्चालाई मार्ने तपाईँको डिसिप्लिन यही हो। आफू चाहिँ बच्चाहरूलाई मार्ने, गोली हान्ने, आदेश दिने। अनि किन हेरे मलाई? बच्चाहरूलाई तिमीले देऊ आदेश, अघि थिच्न मार्न खोजेको होइन तिमीले।
हेरिन्छ त, के हेरेर त के गर्नु त?
हेरिन्छ। हिँडेर जबरजस्ती ठगालेको छ,
छोडिदिनु। हामीले केही
जबरजस्ती धकालेको डिएसपीहरूको कन्ट्रोलमा यो सबै हुन्छ। यो जानी जानी जबरजस्ती धकाल्न खोज्छ।
आज मात्र हामी निश्चित रहने छैनौँ। यदि यो सरकारले हाम्रो माग सुनेन, वार्तामा आउन खोजेन भने हामी यसको घोर भर्त्सना गर्दै
कारबाही गर, कारबाही गर, कारबाही गर, जनजीका माग पुरा गर, पुरा गर, पुरा गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। जनजीका माग पुरा गर, पुरा गर, पुरा गर।
यदि तपाईँले चुनाव गराउने हो भने मागहरू पुरा हुन्छ। हाम्रो माग भनेको हत्याराहरूले पक्राउ हो, भ्रष्टाचारमाथि कारवाही हो र हाम्रो जेनजी युवाहरूले जसलाई समातेको छ तिनीहरूले तुरन्त तुरन्त रिहाई गर्ने हो। हामी बदलावको लागि लडेका युवाहरू हो। तपाईँहरूले हामीलाई अपराधीको रूपमा हेर्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्छौँ। यदि तपाईँ साँच्चीकै जेनजीको सरकार हो भने जेनजीको सुन्नुपर्छ, जेनजीको सुनवाई गर्नुपर्छ। हामीले आफ्नो मागहरू सिंहदरबारको वालमा टाँसेर फर्क्यौँ। तपाईँहरूले यसरी हामीमाथि दमन गर्नु भइरहेको छ, त्यो हामी तपाईँले जेनजीको सरकार हो भने।
बाटोमा आउनु पर्यो। यसरी तपाईँले प्रहरीहरूलाई बाटोमा उत्राएर हामीलाई धक्का धरपकड गरेर तपाईँले जुन दमन गर्न खोज्नु भइरहेको छ त्यसको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। त्यसैले पनि हामीले कालो पट्टी लगाएको छौँ। तपाईँले जुन प्रकारको कुशासन गर्नु भइरहेको छ, जुन प्रकारको दमन गर्नु भइरहेको छ, त्यसको प्रतीक हो यो कालो कपडा।
यत्रो रगत बगेको चुनाव मात्र गराउनु हो। हाम्री बुढी आमा हाम्री बुढी होइन,
यदि तपाईँले हाम्रो जेनजी युवाहरूको माग सुनिश्चित गर्न सक्नु भएन भने तुरुन्तभन्दा तुरुन्त तपाईँ राजीनामा दिनुहोस्। अहिलेको सरकार जुन कुशासन गरिरहेको छ त्यसको भर्त्सना गर्दै हामीले यसको विघटनको माग गर्दछौँ। तपाईँले ग्यारेन्टी गर्न सक्नु भइरहेको छैन भने पद छोड्नुहोस्। जेनजीको सर्वपक्षीय सरकार गठन गरौँ, हामी जेनजीहरूले नेतृत्व गरौँ।
त्यसपछि तपाईँलाई हामी सलाम गर्छौँ।
यिनीहरूले दलाल बनेर हामीलाई दमन गरिरहेको छ।
नेपाल प्रहरीसँग दम छ, 23 गतेको हत्यारा समाउनु सक्ने दम छ भने देखाउनुहोस्, सुनाउनुहोस्।
यदि यो सरकार जेनजीको हो भने हाम्रो कुरा सुन्नुपर्छ, अरूको निर्देशनमा हिँड्नुहुन्न। केपी ओली रमेश जस्ता हत्याराहरूलाई यिनीहरूले जुन बचाउन खोजिरहेको छ, यिनीहरूले बचाउन खोजिरहेको छ, त्यसको विरुद्ध हामी आवाज उठाइरहेको छौँ।
हामी तपाईँलाई सलाम गर्छौँ, तपाईँहरूलाई काँधमा हालेर तपाईँलाई सम्मान गर्छौँ। नेपाली जनता सम्मान गर्छ।
यो बुढी आमाको सरकार हाम्रो होइन, कोही पनि नसुन्नु होला।
सबभन्दा पहिला तपाईँले गर्ने भनेको 23 गतेको हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, अनि मात्र हाम्रो आन्दोलन सफल गर्ने।
यो बुढी आमाको सरकार हाम्रो हुँदै होइन। यो बुढी आमा भ्रष्ट सरकार हो, भ्रष्ट सरकार हाम्रो हुँदै होइन।
यदि होइन भने हामी मिराज ढुङ्गाना जस्तो युवाहरू सरकारमा आउँछ, तपाईँहरूले हामीलाई
अनि अर्को कुरा, बुढी आमा तपाईँले सरकार छोडिदिनु,
पालो पालो बोल्न
बुढी आमाले सरकार छोडिदिनु।
दलाल सरकारले हामीलाई दमन गरेको छ।
मिराज ढुङ्गानालाई यहाँ पक्राउ गरिसकेको छ प्रहरीले।
सुशीला कार्कीज्यू तपाईँले वार्ता गर्न चाहन्छौँ, उहाँलाई यही बोलाउनुहोस्, हामी यही हुनुहुन्छ,
यहाँ देख्न सक्नुहुनेछ।
हाम्रा मागहरू सुन्नुहोस्।
उहाँको प्रतीक्षा गर्छौँ।
जेनजी विद्रोह 76 जना शहीदहरूको मागहरू सुन्नुपर्छ।
हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्।
छिर्न दिइरहेको छैन यहाँ। हामीले हिजो मात्रै यहाँ माग राख्न खोजेका थियौँ, हिजो पनि दिएन, आज पनि हामीलाई छिर्न दिएन। यो सरकार जेनजी विद्रोहमा बनेको सरकारले जेनजी विद्रोहलाई आज लत्याइरहेको छ। 76 जनाको यो जेनजीको सरकार हामीले पहिला त्यो बनाएका हौँ, तर जेनजीको सरकारभन्दा पनि यो दलहरूको सरकार बनेको छ अहिले आएर।
जेनजीकै सरकार होइन र?
त्यसो हुँदा यो सरकारले हाम्रो कुरा सुन्दैन। यो नसुन्ने भएपछि यो सरकारका विरुद्ध हामी आज शान्तिपूर्ण ढङ्गले हाम्रा मागहरू राख्नका लागि यहाँ आइपुगेका छौँ, तर हामीमाथि दमन गरिरहेको
यहाँ देख्न
के गर्न खोजे यार तपाईँहरूले? प्रहरी प्रशासनले गर्न खोजे के हो?
हामी सहने छैनौँ।
प्रहरी प्रशासनले गर्न खोजेको के हो?
कहाँ लगाउन खोज्यो?
तपाईँको जनताका छोराछोरी हो सर, हामी पनि
हामी यो सरकारको दमन सहने छैनौँ।
होइन होइन,
हामी शान्तिपूर्वक माग लिएर आएका छौँ। सुशीला कार्कीले हामी आह्वान गर्छौँ, हाम्रो मागहरूको सुनवाई गर्नुहोस्। यसरी दमन नगर्नुहोस्। त्यसपछि पनि यस्तै तपाईँले
लहेटेको छ
फेरि पनि आन्दोलन हुन्छ। हामी
हामी हार्दैनौँ, हामी लड्छौँ। आज ढकाला कति दिन ढकाल्छौँ हेरौँ हामी पनि।
जेनजीको सरकार हो र यो जेनजी युवाहरूको माग सुन्नुहोस्। हामीले माग टाँसेका छौँ। हिजो हामी सिंहदरबार पुगेको, आज पनि पुगेका छौँ। वार्तामा बस्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्। जेनजीको मागहरू सुन्नु भएन भने हामी चुप्लाएर बस्दैनौँ। यो दमन हो संविधान।
हजुर, तपाईँहरूले धकेलिराख्नु भएको छ, हामीलाई ढालिराख्नु भएको छ यहाँ।
कन्टेन्ट त हामीसँग धेरै छ यो कन्टेन्टको बेला।
प्रधानमन्त्रीसँग वार्ता गर्ने
कन्टेन्ट बनाउनु नि त ल, दुईजना जानु,
हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लागू गर।
दुईजना जान्छन् वार्ता गर्नलाई, कन्टेन्ट बनाउनुहोस् तपाईँहरू।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खै हाम्रो मागै त्यही थियो। हाम्रो मागै भुले यही आन्दोलनको जगमा टेकेर आएको सरकारले
अहिले हामीलाई लसार पुसार किन पारेको त? मेरो खुट्टाभरि चोट लागेको छ, किन फेरि हकालेको त्यसरी? हामी शान्तिपूर्वक जान नपाउने हो न्यायको लागि?
हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग राख्न जाने शान्तिपूर्ण उ गरेर। यो सरकार पहिल्यैको हकिकत देखाउँछ भने
दर्शकबिन, एक ढङ्गले प्रहरी र जेनजी बीचको यो टकरावपूर्ण स्थिति छ, तनावपूर्ण अवस्था बनेको छ।
हामी केही पनि गरेन, हामी शान्तिपूर्वक
जेनजीहरू फेरि जुमराएका छन्, आन्दोलनको मुड बनाइरहेका छन् र उनीहरूले ज्ञापन पत्र बुझाउन
हामीलाई ढकाले हो कि होइन?
हुनु पर्यो, 23 गतेको हत्याराहरूलाई समाउनु पर्यो। जेनजी विद्रोह
हामीले जान दिनुहोस् भने हामी यति मात्रै छौँ अहिले। हामी शान्तिपूर्वक जान खोजेको हो, हामीलाई गाह्रो भइरहेछ घाइतेलाई। जान दिनुहोस् प्लिज।
घाइतेलाई छोयो भने मात्रै म केही जान्दैन है। घाइतेलाई गोली लागेको घाइतेलाई
कसैले हातपात गर्यो भने हामी छोड्दैनौँ, हामी छोड्दैनौँ,
घाइतेलाई छोयो भने हामी के पनि हामी केही जिम्मेवार लिँदैनौँ।
हामी जिम्मेवार लिँदैनौँ। बाटो छोडिदिनुहोस्,
गृहमन्त्रीले लिनुपर्ने हुन्छ। यो घाइतेलाई छोयो भने मात्रै कहिले पनि हुँदैन।
बाटो छोडिदिनुहोस्,
यो गोली लागेको घाइतेलाई छोयो भने राम्रो हुँदैन। सबै मिडिया अगाडि भनिसक्यो। राम्रो तरिकाले भनेको हामीले केही सुन्दैनौँ।
बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्, यहाँनिर नठेल्नुहोस् न यार, बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस् प्लिज।
हेरेको छ, तीनवटा केटाकेटी छिर्न यत्रो पुलिस चाहिन्छ, हटाहरू काम छैन।
हामी साइडमा छौँ सर, तपाईँहरू गर्नुहोस्, तपाईँहरूको काम तपाईँहरूलाई एकछिन बस्दिनु होइन।
होइन, तीनजना जेएनजीलाई त्यत्रो पुलिस चाहिन्छ भने अर्काको घर ब्लक गरेको छ। हान्नु न मर्ने, तपाईँहरू पत्रकारहरू पुलिसलाई अलिक ठिक लाउनु पर्यो मुराहरू।
जस्तो यो आजको परिस्थितिलाई कसरी हेर्नु भएको छ दिदी? यो आज
केही होइन, तीनटा केटाकेटीलाई छोडिदिए यहाँ के हुन्छ? यो जाम गरेर अर्काको घर जाम गर्न मिल्छ?
होइन, जेएनजीहरूलाई नै जेएनजीको सरकारले छिर्न दिएन भन्ने कुरा छ नि त।
यस्तो हो क्या बाबु, त्यो त अब जेएनजी बाबुहरू पनि एक हुनु पर्यो क्या, धेर ग्रुप भयो क्या, धेर कुरा भयो क्या, सरकारलाई पनि काम गर्न दिनु त पर्यो नि होइन र? अनि त्यही भएर होला, तर यो गलत भयो क्या पुलिसहरूले यहाँ।
यो धरपकड देखिराख्नु भएको छ होइन?
खै यो किन गरे हो? यहाँ हाम्रो घर छिर्नु पर्दैन?
दिदीको घर हो यो।
हाम्रो अफिस उहाँ माथि।
अब तपाईँहरू आफ्नै अफिसमा
तपाईँहरू के रोकेको? जानु नि, यहाँ हामीलाई छिर्न दिया हो
छिर्न पाइएन, ल हेर त झन् देशको परिस्थिति।
पाइएन। तीनजना केटाकेटीलाई 100जना पुलिस किन ल्याएको भने त्यति हो क्या कुरा। तीनजनालाई हेर्नु न उहाँ।